नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म पवन सुवेदी। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। प्रदेश 1मा निरन्तर ओह्रालो लाग्दै कोरोना संक्रमितको संख्या। पछिल्लो 24 घण्टामा 144 जनामा संक्रमण पुष्टि। सबै नागरिकमा कोरोना खोपको पहुँच पुर्याउन कार्ड अनिवार्य गरिएको सरकारको स्पष्टीकरण। खोप लगाउन नआउने क्रम बढेपछि सरकारले यस्तो नीति लिनु परेको भनाई। कोरोना भाइरसको तेस्रो लहर कम हुँदै गएकाले विद्यालय सञ्चालन गर्ने विषयमा गृहकार्य थालियो। फागुन 1 गतेदेखि विद्यालय खोल्ने निर्णय लिन सरकारलाई सरकारवालाको सुझाव। प्रदेश 1का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्की र भारतको बिहार सरकारका उपमुख्यमन्त्री ताराकेश्वर प्रसाद बीच छलफल। सिङ्गिया केसलिया करिडोर र मीरगञ्ज पुलको समस्या समाधानको पहल। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा शुक्रबार राति बस र ट्रक एक आपसमा ठोकिएर आग लागि हुँदा 3 जनाको मृत्यु। घाइते भएका 27 जनाको सुनसरी र मोरङका विभिन्न अस्पतालमा उपचार हुँदै। सुनसरीको धरानमा माओवादी केन्द्रको धरान 16 र 17 वडा कमिटी एमालेमा प्रवेश। विभिन्न पार्टी परित्याग गरेर एमाले प्रवेश गरेका 475 जनालाई पार्टीका महासचिव शङ्कर पोखरेलले गरे स्वागत। मोरङको उखुबारी र ललितपुरमा 3 जनाको हत्या प्रकरणमा जोडिएका थप 2 जना पक्राउ। मोरङको रङ्गेलीका 22 वर्षीय मोहम्मद सुबाम, सुनसरीको देवानगञ्जका 18 वर्षीय मोहम्मद हकिम पक्राउ परेको प्रहरीको भनाई। सुनसरीको प्रकाशपुरमा रहेको एनआइसी एसिया ब्याङ्कको एटिएम बुथ तोडफोडमा संलग्न युवा पक्राउ। राजाबसका 27 वर्षीय सरोज राई पक्राउ परेको प्रहरीको भनाई। पछिल्लो केही दिन यता दिनौँ जसो परेको हिमपातले ताप्लेजुङको जनजीवन बन्यो कष्टकर। पाथिभारा मन्दिर, फेदी बजार, तल्लो फेदी लगायतका क्षेत्रसम्म बाक्लो हिमपात। किसानको समस्या समाधान गर्न मधेस सरकारले बनायो उच्च स्तरीय समिति। मलखाद, बिउ बिजन, कृषि उपजको बजारीकरणमा देखिने समस्याको समाधान गर्ने जिकिर। प्रदेशसभा स्थापना भएको 4 वर्षमा मधेस प्रदेशसभाद्वारा 44वटा विधेयक पारित। प्रदेशसभा अन्तर्गत रिक्त 3वटा समितिको सभापति चयन प्रक्रिया थालियो। मधेस प्रदेशका सर्लाही, धनुषा र महोत्तरीमा नेकपा एमालेको अधिवेशनको मिति तोकियो। निर्धारित मितिमा अधिवेशन सम्पन्न गर्नुपर्ने चुनौती रहेको प्रदेश इन्चार्ज रघुवीर महासेठको भनाई। सरकारले लगातार पेट्रोलियम पदार्थको मूल्य बढाएको भन्दै भाडा बढाउन यातायात व्यवसायीको माग। भाडा नबढाए सार्वजनिक यातायात चल्नै नसक्ने अवस्थामा पुगेको व्यवसायीको भनाई। देशभर पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव कम हुँदै आइतबारदेखि मौसममा सुधार हुने मौसम पूर्वानुमान महाशाखाको भनाई। प्युठानमा बेहुली लिएर फर्कँदै गरेको जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु। बेहुली भित्र्याउने समयमा दुर्घटना हुँदा गाउँमा छायो सन्नाटा। उपल्लो मुस्ताङको तापक्रम -15 डिग्रीमा झर्यो। खोला, धारा र कुवामा पानी जमेपछि हिउँ पगालेर खान बाध्य स्थानीय। कर्णाली प्रदेशमा भोलि मन्त्री परिषद विस्तार हुँदै माओवादी केन्द्रबाट गैर सांसदलाई मन्त्री बनाउने तयारी। कपिलवस्तुको कृष्णनगर नगरपालिकाका प्रमुख रजत प्रताप शाह नेपाली काङ्ग्रेसमा प्रवेश। शाहसहित कृष्णनगरका 3 जना वडाध्यक्षले पनि रोजे नेपाली काङ्ग्रेस। लगातारको वर्षा र हिमपातले जनजीवन प्रभावित भएपछि जिल्ला प्रशासन कार्यालय बैतडीद्वारा सावधानी अपनाउन आग्रह। हिमपातले यातायात समेत अवरुद्ध भएकाले यात्रामा ननिस्कन अपिल। 798 एम्पुल लागु औषधसहित मकवानपुरबाट एक महिला पक्राउ। हेटौँडा उपमहानगरपालिका बस्ने 29 वर्षीय नानीमाया खत्री पक्राउ परेको प्रहरीको भनाई। मोबाइल ब्याङ्किङ र वालेटमा अन्तर आबद्धता लागू गर्न राष्ट्र ब्याङ्कको निर्देशन। 6 महिनाभित्र सबै कम्पनीहरूले सम्झौता गरी एक अर्कामा अन्तर आबद्धता भइसक्नुपर्ने। भारतमा थप 1,27,952 जना कोरोना संक्रमित थपिए। सङ्क्रमणका कारण एक दिनमा 1059 जनाको मृत्यु। रुसमा एकै दिन अहिलेसम्मकै धेरैजनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 1,55,000 भन्दा बढीमा देखियो संक्रमण। र ए डिभिजन लिग अन्तर्गत विभागीय टोली पुलिस र च्यासल युथ क्लब बीचको खेल फेरि स्थगित। दशरथ रङ्गशालाको मैदान भिजेका कारण खेल बुधबारलाई सारियो। हवस् त, मोफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।